यहाँनिर भएको फोहोर, ऊ त्यहाँनिर भएको फोहोर, यो पनि मेरो कलेज हो। यहाँबाट
कलेज भनेको पढ्ने ठाउँ हो, यो फोहोर थुपार्ने ठाउँ होइन। सबै विद्यार्थीहरू चिट चोर्दैनन् र अहिले कलेजको लागि होइन, आफ्नो आफ्नो पार्टीमा कसरी ल्याउने तिनीहरूलाई त्यसको मात्र चिन्ता छ।
उनीहरूले
सरकारी कलेजहरू सबै सस्तो त छ तर फ्री भने छैन। यो भिडियो कसैलाई दोष दिनको लागि बनाएको होइन, यो भिडियो कसैलाई हेट गर्नको लागि बनाएको पनि होइन। यो भिडियो त्यो स्टुडेन्टको लागि हो जो दिनदिनै सोच्ने गर्दछ के साँच्चै यो एजुकेसन सिस्टम हो त। र म आज कुरा गर्दैछु नेपालका ती सरकारी कलेजहरूको डार्क रियालिटी जो कसैले पनि देखाउँदैन। र नमस्कार सम्पूर्णमा, म आज आफ्नो कलेज गएको थिएँ ट्युसन फी तिर्नको लागि र जाने क्रममा मैले धेरै यस्तो कुराहरू मेरो कलेजमा देखेँ जुन चाहिँ मैले विगत 5 वर्षदेखि भन्न खोजिरहेको थिएँ, तर डर लागेको कारणले गर्दाखेरि चाहिँ भन्न सकिनँ। जब मैले यो 90 डेज च्यालेन्ज लिएर आएको छु तबदेखि चाहिँ मलाई गलत भएको कुराहरू चाहिँ म सहेर बस्न सक्दिनँ र भन्न सक्छु। र म चाहिँ आज त्यही कुराहरू गर्न आएको हुँ। नेपालमा गभर्मेन्ट कलेजहरू छन् र तिनीहरू कस्तो कस्तो छन् भन्ने कुराहरू चाहिँ म आज यहाँ भन्न आएको छु। कलेज भनेको पढ्ने ठाउँ हो, यो फोहोर थुपार्ने ठाउँ होइन। तर कलेजमा यति धेरै फोहोर थुपारिएको छ कि त्यहाँबाट हिँड्न पनि नाक थुमेर हिँड्नुपर्छ। तपाईँले यो भिडियोमा देख्न सक्नुहुन्छ
नै हो। हेर्नुहोस् है, यता मेरो कलेज हो, यता मेरो कलेज हो र यहाँनिर भएको फोहोर, ऊ त्यहाँनिर भएको फोहोर, यो पनि मेरो कलेज हो। यहाँबाट हिँड्न पनि सकिरहेको छैन म, कसरी हिँड्नु आखिर, यस्तो गनाइरहेको छ। अनि यहाँनिर चाहिँ कलेजको ग्राउन्डभित्र ल कलेजको बिल्डिङमा हामीले कति मेन्टेनेन्सको लागि यति धेरै पैसा दिएको हुन्छ नि सरकारी कलेज भए पनि। अनि हेर्नु है, त्यहाँनिर त्यो सटरहरू खोलेर पुरै के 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 बनाएको छ। अनि ल यस्तो गनाइरह कि आउन पनि मलाई यस्तो साँच्चै म यस्तो भए नि पुरै के रुगा नै लाग्ला जस्तो भएको छ के।
कस्तो फोहोरहरू छ। र धेरै जसो सरकारी कलेजहरूले बिल्डिङ बनाएर सटरहरू भाडामा दिएको छ र त्यसमा चाहिँ मान्छेहरूले आफ्नो पसलहरू सञ्चालनमा ल्याएका छन्। र यो कलेज, हाम्रो कलेजमा पनि सटर भाडामा दिएको छ र तिनीहरूले चाहिँ पसल गरेको छन्। त्यो जति पनि फोहोर पानीहरू आउँछ त्यो हाम्रो कलेजको ग्राउन्डमा आउँछ। ग्राउन्डमा आइसकेपछि त्यहाँ खेल्ने मान्छेहरू, ग्राउन्डमा बसेर पढ्ने मान्छेहरू सबैलाई चाहिँ गाह्रो भएको छ। र म पनि हिँड्ने क्रममा चाहिँ मैले नाक थुमेर हिँड्न परेको थियो। यति गाह्रो भएको छ कि त्यो बाटो हिँड्न पनि म सकिरहेको थिइनँ। अनि मैले नाक थुमेर हिँडेको थिएँ र मलाई त्यही कारणले पनि कलेज जान मन लाग्दैन। एक त इन्भाइरोमेन्ट त्यस्तो छ, एक त फोहोर छ, गनाउँछ, त्यही भएर पनि म कलेज जाँदिनँ। सबै विद्यार्थीहरू चिट चोर्दैनन् र अहिले यस्तो ओपन कमन कुरा भइसकेको छ चिट चोर्ने। सबै विद्यार्थीहरू भन्दा पनि धेरै विद्यार्थीहरू चिट चोर्छन्। टोयलेटमा गयो चिटको बन्डलका बन्डल हुन्छ। मान्छे बाटोमा पनि त्यो कलेजको गेटनिरको साइडमा पनि चिटको बन्डल हुन्छ। आउन त टिचरहरू आउँछन्, चेक गर्छन्, थाहा नपाएर हो कि थाहा पाएर पनि नपाएको जस्तो गर्छन्, तर चिट फेला चाहिँ पर्दैनन्। र अर्को कुरा भयो पोलिटिक्स। कलेजमा पोलिटिक्स छ र मान्छेहरूले अब एमाले भन्छ, काङ्ग्रेस भन्छ, यस्तो जति पनि पोलिटिक्सहरू छ उनीहरूले पुरै विद्यार्थीको लागि हेर्दैनन्, उनीहरूले आफ्नो पोलिटिक्सको लागि मात्र हेर्ने गरेका छन्। जति पनि पोलिटिक्सको दाई दिदीहरू छन् त्यो सानो भाइ बहिनीहरूलाई उनीहरूले कलेजको लागि होइन, आफ्नो आफ्नो पार्टीमा कसरी ल्याउने तिनीहरूलाई त्यसको मात्र चिन्ता छ। सरकारी कलेजहरू सबै सस्तो त छ तर फ्री भने छैन। धेरै यस्तो प्राइभेट कोर्सहरू छ जो चाहिँ महँगो नै छ। हामीले फी तिर्नुपर्छ, college fee, admission fee, library fee भएन भनेर मेन्टेनेन्स फी पनि हामीले नै तिर्नुपर्ने हुन्छ। मेन्टेनेन्स फी भनेको कलेजको बिल्डिङहरू बनाउन यस्तो यस्तो फीहरू हामीले तिर्नुपर्छ। हामीले फी तिर्यौँ, it's okay, तर इन्फ्रास्ट्रक्चर केही छैन, जिरो। म लाइब्रेरी पढ्न गएको थिएँ। लाइब्रेरी पढ्न जाँदाखेरि लाइब्रेरी बन्द। धेरै पटक म घर फर्किएँ। अनि एक दिन लाइब्रेरी खुल्ला थियो, लाइब्रेरी गएँ, पढेँ, मलाई टोयलेट लाग्यो। टोयलेट गर्न जाँदा टोयलेट नै छैन। टोयलेट छ एउटा ह, त्यही पनि पुरुष हो कि महिला दुइटै त्यहाँ जान, एज अ गर्ल्स पुरुषको टोयलेटमा जान म सकिनँ। अनि म घर फर्केँ। टोयलेट गर्न नसकेर म घर फर्केको। त्यस्तो छ हालत सरकारी कलेजको। हामी पैसा तिर्छौँ, फी तिर्छौँ, तर पनि हामीले सुविधा पाएको छैनौँ। यति धेरै जग्गा छ सरकारी कलेजमा, सबै सरकारी कलेजमा, तर त्यसको प्रपर युटिलाइज भएको छैन। यदि त्यो जग्गा कुनै विकसित देशको भएको भए अथवा नेपालकै कुनै प्राइभेट कलेजको भएको भए कति डेभलप हुन्थ्यो होला। त्यहाँ सबै ग्राउन्ड बन्थ्यो, ल्याबहरू बन्थ्यो। तर सरकारी कलेजमा खै ल्याब पनि एउटा छैन। म IT पढेको 5 वर्ष भयो, तर म सम्झेर होला 5-6 चोटि गएँ होला ल्याबमा, त्यसपछि गएको छैन। ल्याब जाँदा घरि कम्प्युटर बिग्रेको हुन्छ, घरि के बिग्रेको हुन्छ। त्यसरी नै 5 वर्ष कसरी बित्यो र 5 वर्ष सुन्नुभयो, अचम्म लाग्यो होला। हो, टियु, स्पेसल्ली टियु 4 वर्षको कोर्स 5 वर्ष लगाइएको छ अहिले। रिजल्ट आउन 3 महिनामा आउन पर्ने 10 महिना लाग्दिन्छ। के गर्ने? र सरकारी कलेजमा समस्या रिसोर्सको होइन, म्यानेजमेन्टको हो। अब जो पनि यहाँबाट भोट गरेर जितेर जानुहुन्छ, स्वास्थ्य मन्त्री, शिक्षा मन्त्री, सबै मन्त्रीहरू हुनुहुनेछ, उहाँलाई चाहिँ म के रिक्वेस्ट गर्न चाहन्छु भन्दाखेरि सरकारी कलेजको म्यानेजमेन्ट चाहिँ सुधारिदिनु होला। र हामी जनता जसले भोट दिन्छौँ उहाँहरूलाई पनि के रिक्वेस्ट गर्न चाहन्छु भन्दा राम्रो मान्छेलाई चुज गरेर भोट दिनु होला। किनभने अहिले भोट त दिन्छौँ, तर त्यो 5 वर्षसम्म हामी मात्र होइन, हाम्रो जेनेरेसनलाई फरक पर्छ। अहिलेको जेनेरेसन भनेको यस्तो जेनेरेसन हो कि उनीहरू मोबाइल, फेसबुक, अहिले वर्ल्ड सबै यस्तो छ नि, उनीहरू हामीसँग टाइम छ होइन, तर चाहिँ हामीले कम्पिटिसन गर्नुपर्छ पुरै वर्ल्डभरिको मान्छेसँग। र यो म्यानेजमेन्टले, यस्तो म्यानेजमेन्टले चाहिँ हामीले कम्पिटिसन गर्न सकिँदैन र अब आउने बच्चाहरूले पनि अब आउने जेनेरेसनले पनि कम्पिटिसन गर्न सक्दैन। यही सोचेर बच्चाको भविष्यको लागि भए पनि हाम्रोलाई होइन राम्रोलाई भोट दिनु होला। Thank you, धन्यवाद।